हेलो साथीहरू, म आज हजुरलाई यस्तो एपको बारेमा बताउन गइरहेको छु जसले कुनै बेला आइफोनमा धमाल मचाएको थियो। त्यो एप अहिले हाम्रो एन्ड्रोइड फोनको लागि पनि आएको छ। त्यो एपको बारेमा म हजुरलाई बताउन गइरहेको छु। म यस्ता यस्तै धेरै जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने गर्दछु। हजुरले अझैसम्म मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला र साइडको बेललाई क्लिक गर्नुहोला। यसको कारण यसबाट हजुरलाई मैले जुन पनि भिडियो अपलोड गर्छु हजुरसम्म नोटिफिकेसन आइपुग्छ। अनि हजुरले मलाई फेसबुकमा पनि मेसेज गर्न सक्नुहुन्छ, नेपाली पेजमा गएर हजुरले केही जानकारी चाहिएमा मेसेज गर्न सक्नुहुन्छ। त्यसको लागि म हजुरलाई जस्तो चाहिएको सकेसम्मको हेल्प गर्नेछु। म आज कुरा गर्न गइरहेको छु कि हजुर सामु एउटा यस्तो एप जुन एपले आइफोनमा धमाल मचाएको थियो, त्यो एप अपलोड गरिएको, लन्च गरिएको एक हप्तामै लाखौँ डाउनलोडहरू पाएको थियो। राम्रो रेटिङ पनि छ त्यो एपमा। त्यसको लागि हजुरले पहिला प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएर सर्च गर्नुहोस् FACEAPP, face app, यसलाई सर्च गरिदिनुहोस्। सबैभन्दा माथिको एप हो यो। हजुरले यो जुनसुकै दुई ठाउँमा इन्स्टल गरेर देखाएको छ, यो लोगो हजुरले ध्यान राख्नुहोला। यो एप, यस एपलाई हजुरले डाउनलोड गर्नुहोस्। मैले अलरेडी डाउनलोड गरिसकेको छु र मैले यसलाई ओपन गर्न गइरहेको छु। हेर्नुहोस्, यो राम्रो एप छ। यसमा पनि सुरुमा यो एप आएको धेरै भएको छैन र पनि 500,000, 5 लाख यसको डाउनलोड भइसकेको छ। 4.3 को यसको रेटिङ छ। यसमा कसरी बनाउने भन्ने मैले देखाइरहेको छु। यो फोटो एप, फोटोलाई एडिट गर्ने एप हो। अलिकति टाइम लिन्छ लोडिङ गर्नको लागि। हेर्नुहोस्, यो फोटोलाई म अब हजुरले यसमा धेरै फ्लाइटरहरू दिएको छ, राम्रो छ। यसमा हजुरले आफ्नो स्माइल गरेको यस्तो यो फोटोलाई स्माइल गरेको बनाउन सक्नुहुन्छ, हट बनाउन सक्नुहुन्छ, बुढो हुँदा कस्तो देखिनुहुन्छ त्यो बनाउन सक्नुहुन्छ, अलिकति यङ देखिन सक्नुहुन्छ, फिमेल हुनुहुन्छ भने मेल गराउन सक्नुहुन्छ, हजुर केटा हो भने केटीको अवतारमा पनि हजुर देखिन सक्नुहुन्छ यसमा। हेर्नुहोस्, मैले यसलाई हाँसेको बनाउँछु। हेर्नुहोस्, यो फोटो मेरो हाँसेको थिएन अघि, यो फोटो अहिले हाँसेको फोटो बनेको छ। मैले यसलाई हट बनाउँछु। हेर्नुहोस् कति राम्रो देखिएको छ यो फोटो। म बुढो हुँदाखेरि कस्तो देखिन्छु त्यो पनि यहाँ देखिन्छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ मैले बुढो हुँदा कस्तो देखिन्छ। यो फोटो चाहिँ मेरो अलिकति वर्ष पुरानै हो, लगभग 6-7 वर्ष पुरानो फोटो हो। म बुढो हुँदा कस्तो देखिन्छु यहाँ हजुरले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यसले यस्तो फोटो देखाइदियो। बुढो हुँदाखेरि यस्तो देखिँदो रहेछु होइन, यस्तो देखिँदो रहेछु म बुढो हुँदाखेरि। अब यङमा क्लिक गरेर हेरौँ, यङमा कस्तो देखिन्छु म। यङमा चाहिँ अझै झन् राम्रो रातो रातो फोटो देखियो है। हजुरले यसमा कलेज पनि बनाउन सक्नुहुन्छ, फोटो गड जस्तो यस्तो कलेज जस्तो बनाएर पनि हजुरको अलग अलग तरिकाको फोटो राख्न सक्नुहुन्छ। अब हेर्नुहोस्, मैले यहाँ म फिमेल अवतारमा कस्तो देखिन्छु, म महिला भएको भए कस्तो देखिन्थेँ भन्ने कुरो म हजुरलाई यहाँ देखाउँछु। हेर्नुहोस्, यहाँ एउटा प्लसमा क्लिक गर्नुहोस्, हजुरलाई जुन चाहिँ फ्लाइटर चाहिएको छ, म फिमेल हुँदा कस्तो देखिन्थेँ हेर्नुहोस्। वाह, हेर्नुहोस् त म फिमेल हुँदा कस्तो देखिन्थेँ, तगडै देखेको छु नि होइन। फिमेल हुँदा चाहिँ म एकदम चुवाक देखिने रहेछु होइन, यस्तो देखिन्छ। हजुरले पनि हजुरको आफ्नो ट्राई गर्न सक्नुहुन्छ कस्तो देखिन्थेँ। हेर्नुहोस्, अब मैले अर्को फ्लाइटर गराउँछु, म स्माइल गरेको यहाँ राख्न सक्छु। हेर्नुहोस्, स्माइल गरेको फोटो आइहाल्यो यहाँ। त्यसपछि म अर्को पनि यहीँ फोटो एड गर्छु। यहाँ मैले ओल्ड भएको देखाउँछु। हेर्नुहोस्, म ओल्ड हुँदाखेरि यस्तो हुने रहेछ। हजुरले यो फोटोलाई डाइरेक्ट यहाँबाट फेसबुकमा, इन्स्टाग्राममा अथवा सेयर गर्ने अप्सनहरू दिएको छ। ब्लुटुथबाट ब्युटी प्लसमा यताउता अब म्यापमा सेयर गर्नु सक्नुहुन्छ, जिमेल इमेलबाट जताततै पठाउन सक्नुहुन्छ, इमोबाट पठाउन सक्नुहुन्छ, मेसेन्जरबाट पठाउन सक्नुहुन्छ, गुगल ड्राइभमा सेभ गर्न सक्नुहुन्छ होइन, वाइफाई डाइरेक्टबाट डाइरेक्ट पठाउन सक्नुहुन्छ यहाँबाट हजुरले। यहाँ मैले सेभ गरिदिएको छु यो फोटोलाई यसरी। यो फोटोलाई सेभ गरिसकेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ यो फोटोको माथि फेस एप लेखेर आएको एउटा आएको छ। फेस एप लेखेर यो एप्लिकेसनको लोगो आएको छ। हजुरले यदि यो लोगो चाहनुहुन्न भने, यसलाई ब्याक गर्नुहोस्। ब्याक गरेपछि यो ओपन यहाँ गएर हजुरले यहाँ स्टार्टिङमा यहाँ एउटा सेटिङको बटन दिएको छ, सेटिङबाट रिमुभ वाटरमार्क लेखेको छ यहाँ, रिमुभ वाटरमार्कमा क्लिक गरिदिनुहोस्। यति गरेपछि हजुरको त्यो फेस एप लेखेर आएको लोगो चाहिँ हजुरको मोबाइल फोटोमा देखिँदैन। यति गर्नुहोस्। भर्खरै मैले बनाएको फोटो हजुरलाई म देखाउन गइरहेको छु। भर्खरै मैले फोटो बनाएको थिएँ, हेर्नुहोस् यो मैले भर्खरै बनाएको फोटो, यो फेस एप लेखेर आएको छ। मैले पहिले वाटरमार्क हटाउने सेटिङ गरेको थिएन। हेर्नुहोस् म यस्तो थिएँ, हेर्नुहोस् यस्तो हाँस्दाखेरि यस्तो भयो, बुढो हुँदाखेरि यस्तो भयो, केटी हुँदाखेरि यस्तो भएँ म। हेर्नुहोस् हजुरले पनि यो डाउनलोड गरेर आफ्नो फोटोहरू यसरी बनाउन सक्नुहुन्छ। मैले यस्तै यस्तै इन्फर्मेसनहरू हजुरलाई दिइरहने छु। कुनै पनि एपहरू यस्तो केही नै केही मैले नयाँ केही जानेको छ भने मसित अर्को एप्लिकेसन पनि छ, यो स्मार्ट किट भन्ने हो। यो स्मार्ट किट भन्ने हजुरले डाउनलोड गर्नुहोस्। यो स्मार्ट किटमा के छ भने हजुरको यो एउटै एप्लिकेसनभित्र हजुरले धेरै चिजहरू पाउन सक्नुहुन्छ। हेर्नुहोस् यसभित्र नोटप्याड छ, ट्रान्सलेटर छ, एक्सर्साइजका टिप्सहरू छ, फ्री म्युजिक छ, फाइल म्यानेजर यसैभित्र छ, अडियो ट्रिम गर्नको लागि छ, यी धेरै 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 चिजहरू छ। यसमा हजुरले म्याग्निफायर पनि देख्न सक्नुहुन्छ, मिरर पनि यसैमा छ, flash light, cleaner, battery saver, हरेक चिज यसमा दिएको छ। यसमा क्यालकुलेटर, करेन्सीहरू, युनिटहरू हजुर जे पनि यसमा पाउन सक्नुहुन्छ। यसमा अल्टिमिटर पनि छ, कम्पास छ, हट आरएम छ हैन। यसमा अनि हजुरको लेभलर छ, हजुर म्याग्नेटिक भन्ने छ, म्याप छ। यसमा हजुरले प्रोटेक्टर पनि युज गर्न सक्नुहुन्छ, रुलर युज गर्न सक्नुहुन्छ, हजुरले स्पिड मिटर पनि चेक गर्न सक्नुहुन्छ, के को स्पिड, गाडीको स्पिड कति छ भनेर त्यसको पनि चेक गर्न सक्नुहुन्छ। साउन्ड मिटर हजुरले चेक गर्न सक्नुहुन्छ। यो स्मार्ट किट भन्ने एप्लिकेसन डाउनलोड गर्नुहोस्। हजुरलाई चाहिने विभिन्न किसिमका एपहरू यसमा छ। हजुरले अरू एप्लिकेसनमा जस्तो एपभित्र गएर अरू धेरै एपहरू देखाउँछ, तर तिनीहरूलाई डाउनलोड गर्नुपर्ने हुन्छ। यस्तो छैन यो एप, यो चाहिँ यसमा अलरेडी डाउनलोडेड हुन्छ। यसमा हजुर कुनै पनि डाउनलोड गर्नुपर्ने, एउटै एप्लिकेसन डाउनलोड गर्नुहोस्। हजुरको हेर्नुहोस् यहाँ 30वटा जति उस छन् यहाँ एप्लिकेसनहरू छ, हजुरले सबै यो युज गर्न सक्नुहुन्छ। यसको एमबी पनि धेरै छैन, हजुरको एकदम ऱ्याम पनि बच्छ यो एप्लिकेसनले गर्दाखेरि। हजुरले एमबी भनेको हजुरले 3-4 एमबीको मात्र एप छ यो, हजुरले डाउनलोड गर्नुहोस्, एकदम काम लाग्ने एप छ यो। हजुरले हजुरको एउटा एन्ड्रोइड फोनमा एउटा फ्ल्यास लाइट मात्रै पनि डाउनलोड गर्नुभयो भने कम्तीमा पनि 10 देखि 12 एमबीको हुन्छ एउटा फ्ल्यास लाइट मात्रै पनि। यो 3-4 एमबीको एप्लिकेसनभित्र हजुरलाई एकदम धेरै चिजहरू दिएको छ। हेर्नु नोटप्याडदेखि लिएर हरेक चिज, हजुरको कोड स्क्यानसम्म पनि यसमा दिएको छ। यो एप्लिकेसन डाउनलोड गरेर राख्नुहोस्, एकदमै काम लाग्ने एप्लिकेसन छ यो हजुरको लागि। यस्तै यस्तै भिडियोको लागि हजुरले मलाई युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। मेरो युट्युब च्यानल रहेको छ एउटा। यस्तै यस्तै भिडियोहरू मैले मेरो यस च्यानलमा पोस्ट गर्ने गर्दछु। हजुरले च्यानल सब्सक्राइब गर्नुहोला। यस च्यानल रहेको छ, भिडियोजहरू रहेको छ, मैले यस्तै भिडियोहरू बनाएर राखेको थिएँ। अनि सामाजिक जन्जालको बारेमा मैले नि हल्का बनाएको छु। फेसबुक पेजमा लाइक कसरी बढाउने भन्ने भिडियो एउटा बनाएर राखेको छु। 5 मिनट 39 सेकेन्डको भिडियो छ। हजुरले यदि फेसबुकको पेजमा लाइक बढाउन चाहनुहुन्छ भने यो भिडियो हजुरले हेर्न सक्नुहुन्छ। यस्तै अरू पनि भिडियोहरू मैले बनाएर राख्नेछु पेजमा अथवा मेरो युट्युब च्यानलमा बनाएर राख्नेछु। त्यसका लागि मेरो हरेक जानकारी पाउनको लागि हजुरले यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। मेरो यो च्यानल हो, यसलाई सब्सक्राइब गर्न नभुल्नुहोला। अनि अर्को एप वाट्सकलको बारेमा त हजुरलाई थाहा नै होला। यो हेर्नुहोस्, यो वाट्सकल, यो वाट्सकलबाट हजुरले फ्रीमा कल गर्न सक्नुहुन्छ। हजुरको वाइफाई घरमा छ भने यताउता वाइफाई नभएको ठाउँमा, नेट नचलाउने ठाउँमा, त्यो ठाउँमा हजुरको मोबाइलमा नेट छ भने नेट नभएको ठाउँमा हजुरले फ्रीमा कल गर्न सक्नुहुन्छ वाट्सकलबाट। यसको बारेमा पनि जानकारी चाहनुहुन्छ भने कृपया तल त्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। म यसको बारेमा पनि हजुरलाई कसरी युज गर्ने, कसरी यसमा कोइनहरू कमाउने भनेर जुनसुकै देशमा पनि हजुरले फ्रीमा कल गर्न सक्नुहुन्छ। बास हजुरमा यसमा गेम खेलेर हुन्छ कि भिडियो हेरेर हुन्छ कि त्यो एउटा यस जे गरेर पनि यसमा कोइन कमाउनु पर्यो। हजुरले नेट हुनु पर्यो, हजुरले कोइन कमाउनु पर्यो। त्यति भएपछि हजुर जुनसुकै देशमा पनि फ्रीमा कल गर्न सक्नुहुन्छ।
कल रेटिङहरू छ, कुन देशको नम्बर के हो भनेर हजुरले पनि यसमा पनि चेक गर्न सक्नुहुन्छ। यस्तै यस्तै जानकारीको लागि कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला। हजुरको कमेन्ट अनुसारको मैले भिडियोहरू बनाएर पोस्ट गर्नेछु। हस् त, धन्यवाद।